आउँछु ल। यस्तो पानी परेको छ, त्यही पनि किन्न जाँदैछु मुकबाङको लागि। आया, के गर्नु के गर्नु, भाइ त छैन। यसरी पानी पर्दैछ अनि म चाहिँ जाँदैछु पसल किन्नुलाई। अनि के के किन्छु, सब्जी अनि स्प्यागेटी मा किनेपछि देखाउँछु। म चाहिँ यहाँ बिग मार्टमा आइसकेँ। यहाँ चाहिँ स्प्यागेटी चाहिँ रहेछ नि त। यो चाहिँ लगेर हेरौँ कस्तो हुँदो रहेछ। लिनु आएको म चाहिँ अरू के गर्नु। म चाहिँ यसरी सब्जी बोकेर जाँदैछु। यहाँ छ सब्जी, सब्जी चाहिँ यति नै किनेको हो। अब एकैचोटि चाहिँ घर गएर भेट्छु। पानी पनि परिरहेछ, रोकिएको छैन अहिलेसम्म। उफ, कस्तो गर्मी भयो पानी पर्दा पनि के। एकछिनमा भेट्छु ल घर गएपछि। यो चाहिँ सबै काटकुट गरेर पनि अब पकाउनुलाई रेडी। प्याज अनि गोलभेडा, धनियाँ, बन्दा अनि घिउसिमी अनि क्याप्सिकम, गाजर, अनि यहाँ छ प्याज र लसुनको पत्ता, यहाँ छ स्प्यागेटी, यहाँ छ चिकन अलिकति। सबै चाहिँ काटकुट गरिसक्यो, अब पकाउनुलाई रेडी। अनि रेडी भइसक्यो, अघि पाकेको। मेरो मुकबाङको लागि सेटअप गरिसकेँ मैले चाहिँ। अब एकछिनमा चाहिँ स्टार्ट गर्छु। हेलो, हाई, नमस्ते, welcome and welcome back to our YouTube channel. आज चाहिँ मेरो साथमा छ यो चाउमिन, चाउमिन भन्नु कि स्प्यागेटी भन्नु सबै, अनि काँक्रो, क्यारोट, अन्डा, अनि यो चाहिँ पपैया छ है। स्टार्ट गरेको ल, यति धेरै छ, खान सक्छु सक्दिनँ। फर्स्ट बाइट तपाईँहरूलाई खाएको ल। यो चाहिँ होममेड हो, घरमै बनाएको, मेरो आमाले बनाइदिनु भएको हो मलाई चाहिँ। म चाहिँ बाहिरको धेरै खाँदिनँ, जे खाए पनि, जे खानु मन लागे पनि घरमै बनाउने अनि खाने हो। अनि मलाई त्यो त्यस्तो बाहिरको पच्दैन पनि कि, अनि त्यही भएर चाहिँ घरमै लिएर आएर अनि बनाएर अनि मुकबाङ गर्छु सधैँ प्रायः। माइक एट्याच गर्नु लगाएको, माइकको चाहिँ ब्याट्री सकेछ, थाहा भएन मलाई। यो चाहिँ भेज चिकन सबै मिक्स छ। मिठो बनाउनु भएको छ म आमाले। चिकन चाहिँ यत्रो यत्रो छ।
मलाई चाहिँ बेसी भेजहरू राखेको मनपर्छ। मिठो। मेरो आमा चाहिँ बाहिर गीत गाउँदै हुनुहुन्छ। अन्डा पनि खाएको ल। कागती लिएर आउँछु ल। ओरिजिनल कागती गोर्खाबाट लिएर। हड्डी पनि।
मिठो।
कति टाइम लाग्ने हौ? Last piece. तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ खाएर पनि सकाइसक्यो। अनि एकदम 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 मिठो थियो मेरो आमाले बनाउनु भएको। अनि हेरेर इन्जोय गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ अनि कमेन्ट पनि छोडिदिनु ल। अनि अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै अहिले म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.